अहिलेको समाजको विडम्बना नै जेनजी मुभमेन्टमा जेनजीको लिडर खोज्नु र कोही आफूलाई चाहिँ म जेनजीको लिडर हुँ भनेर स्थापित हुन खोज्नु हो। सुरुवाती बिन्दुमा जेनजी मुभमेन्टमा त नारा स्पष्ट थियो नि, यसको कुनै पनि लिडर छैन। हो, लिडर नभएको मुभमेन्टमा यदि मुभमेन्ट पछाडि लिडर खोजिन्छ भने त्यो समस्याजनक हुन सक्छ। एक किसिमले चाहिँ त्यो मुभमेन्टले चाहिँ धक्कामुकी गरेर पुरानो शक्तिहरूलाई सांकेतिक अर्थ त दियो, त्यस पछाडि तपाईँ हामी सबै चाहिँ नर्मल वर्कमा फर्किनु पर्थ्यो। धेरैजसो फर्किए पनि कोही अझै पनि चाहिँ यो मुभमेन्टको चाहिँ क्रेडिट लिन सक्छु कि यो मुभमेन्टबाट स्थापित भएर म नेता बन्न सक्छु कि भन्ने कुराले उहाँहरूलाई छोडेको छैन। बेला छ, पढ्ने लेख्ने सिक्ने बेला छ, पढ्न सकिन्छ, लेख्न सकिन्छ, बुझ्न सकिन्छ, अप स्केल गरेर चाहिँ पोलिटिक्समा आउन सकिन्छ। तपाईँहरू त्यही मुभमेन्टबाट सिक्नुहोस् न, हेर्नुहोस् न, हिजोको दिनमा कोहीले चाहिँ जो सामाजिक सञ्जालमा त्यसरी एक्टिभ भए, कोहीले चाहिँ प्रधानमन्त्रीको सेक्रेटरिएट हुनुहुन्छ, कोही कति चाहिँ यो नयाँ दलमा खुलेकोमा जोडिसक्नुभयो। जो चाहिँ छैन। तपाईँ हामी यदि एउटा ठुलो जमातमा आइडेन्टिटी क्राइसिस छ भने यसलाई धेरै चाहिँ तपाईँ आफ्नो टाउको दुखाइको विषय चाहिँ नलिनुहोस्, नमान्नुहोस्। समग्रमा चाहिँ दिन खोजेको म्यासेज जेनजी मुभमेन्टले मान्छेले बुझेको छन्, सबलाई सुशासन चाहियो। सुशासन चाहियो भन्दैमा हामी निर्दलीय व्यवस्थामा छैनौँ, राजनीतिक दल नै चाहिँदैन, नेता नै चाहिँदैनन् भन्ने कुरा होइन नि त। नेता चाहिन्छ, भ्रष्ट नेता चाहिन्न, इमान्दार नेता चाहिन्छ। राजनीतिक प्रणालीमा अगाडि बढ्नलाई देशमा चाहिँ एउटा सिस्टम त डेभलप हुनुपर्छ नि त। यो अवस्थामा जेनजीका भाइ बहिनीहरू जसले चाहिँ विभिन्न ज्ञापन पत्र बुझाउने, विभिन्न समूह बनाउन पाइयो है। हिजोको दिनमा जे जसरी एनजिओहरू, क्लबहरू खुले, ती क्लबहरूले चाहिँ एक किसिमले अवेर एजुकेट गर्थे, त्यही किसिमले अब केही फरक छैन। जेनजी शब्द जोडिन्छ, काम त्यही गर्न मिल्छ। र अझ जति पनि जेनजीहरू खुल्छन्, पार्टीहरूले आफ्नो पार्टीको है यो भातृ सङ्गठनलाई जेनजी फलानु भन्न सक्छन्, जे जे पनि हुन पनि सक्छ, अझै पनि आउन थाल्यो। यस्तो बेलामा चाहिँ कुरा के हो भन्दाखेरि मेन मुद्दा चाहिँ एक किसिमले हामी अर्गनाइज एजिटेट चाहिँ करप्सनको एगेन्स्टमा गर्नुपर्छ, गुड गभर्नेन्सको लागि गर्नुपर्छ। तर तपाईँलाई चाहिँ राजनीतिक लाभको निम्ति चाहिँ केही कतै त्यो किसिमले चाहिँ तपाईँको चाहना हो भने चाहिँ कुनै राजनीतिक दल जोइन गर्नै पर्ने हुन्छ। अब कुन दलमा तपाईँको विचार मिल्छ, लाइक माइन्डेड पिपुल हुन्छन्, त्यो कुरा चाहिँ हेर्नुपर्ने हुन्छ। अन्नेसेसरी यसरी चाहिँ भाँडभैलो गरेर केही हुनेवाला छैन। रमिता चलिराखेको छ जेनजीको, सरकारको, राजनीतिक दलहरूको। कसैले स्पष्ट रूपमा साँचो कुरा कसैले कसैलाई भनिदिँदैन, कसैले कसैले बुझाइदिँदैन। यो टसल चाहिँ यसरी चलिआएको छ। जसरी मुभमेन्ट सुरु भयो, मुभमेन्ट पछि नै भनिदिए ल तपाईँहरूको एक किसिमले सरकार बनिसकेपछि भूमिका सक्यो, अब जे जति काम हो सरकारको काम हो। सरकारले निर्वाचन गराउँछ, सरकारले के गरिदिन्छ भन्दाखेरि पीडितहरूसँग चाहिँ समन्वय गर्छ, पीडितहरूलाई न्याय दिने काम गर्छ, शहीद परिवारलाई के कसरी व्यवस्थापन गर्ने हो त्यो कुराहरू गर्छ, सुशासनको निम्ति ठोस कदम लिन्छ। दुर्भाग्य के भइदियो भन्दाखेरि सुशासनको निम्ति चाहिँ ठुला फाइल खुल्यो, खुलेनन्, खुल्दै खुलेनन्, त्यो गाह्रो पक्ष। निर्वाचनको निम्ति चाहिँ के भइदियो भन्दाखेरि निर्वाचनको निम्ति आलटाल आलटाल भइराखेको छ। जुन किसिमको पोलिटिकल कन्फिडेन्स ग्यादर गर्नुपर्ने हो त्यो पोलिटिकल कन्फिडेन्स चाहिँ ग्यादर भइराखेको छैन। यो दोषीहरूलाई कारवाही हुनुपर्छ भने चाहिँ छानबिन आयोगको कुरा छ, सधैँ सधैँ छानबिन आयोग केही न केही समस्याले चाहिँ घेरिएर आउँछ, त्यो अर्को दुविधा छ। कहिलेकाहीँ छानबिन आयोग चाहिँ कसले लिड गरे तिनको पूर्वाग्रहका कुराहरू आउँछ, कहिलेकाहीँ छानबिन आयोगले मागेका विवरण सेनाले नपठाइदिने जस्ता कुराहरू आउँछ, कहिलेकाहीँ छानबिन आयोगमा म आफै गइदिन्न भनेर ओलीले भनिदिन्छन्। सो यस्तो दुविधामा सुशासनको निम्ति पनि केही ठोस कदम नभएको अवस्था, यो दोषीहरूलाई चाहिँ कारवाही हुने अवस्थामा पनि यसै आलटाल भएको अवस्था, निर्वाचनमा पनि आलटाल भएको अवस्था भएपछि खोजेका कुराहरू प्राप्ति नभए पछाडि मान्छेहरूमा एक किसिमले के नै भयो र के नै फरक पर्यो र जेनजी मुभमेन्टपछि सबै उस्तै त छ नि जस्तो लागे पनि यो सुशीला पनि कामै नलाग्ने जस्तो भइन् भन्ने जस्तो चाहिँ विचार भए पनि यसको निम्ति तपाईँ हामीलाई सचेत गराउने चाहिँ फरक बाटो हो। तर यसको निम्ति चाहिँ हरेक कुरामा चाहिँ विज्ञप्तिबाजी, स्टन्टबाजी, मिडियाबाजी हुन थाल्यो भने समाजमा यसले वितृष्णा मात्रै ल्याउँछ, समाजमा निराशा मात्रै ल्याउँछ। आशाको रूपमा हामी के गरौँ भन्दाखेरि निर्वाचनमा सरकारलाई अभिप्रेरित गर्नलाई, निर्वाचनको वातावरण निर्माणको लागि राम्रो उम्मेद्वारहरूलाई पुस गरौँ, पुस गरौँ। जेनजीमै पनि तपाईँ उम्मेद्वार हुनुहुन्छ भने a leader is tested through election भन्छ, a leader is tested through election भने पछाडि तपाईँ हामी आफै इलेक्सनमा आएर पनि आफूलाई टेस्ट गर्न सक्छौँ, आफ्नो म्यान्डेटलाई टेस्ट गर्न सक्छौँ। कति साथीहरू त्यो बाटोमा पनि लागिसक्नुभयो। सकिँदैन भने जो करप्ट छन् तिनलाई एक्सपोज गरौँला आफ्नो आफ्नो तरिकाले।
जो करप्ट छैनन् तिनलाई जुनै राजनीतिक दल राजनीतिक पृष्ठभूमिबाट भए पनि पुस गर्नुपर्ने हुन्छ। तर यसरी यो अवस्था चाहिँ निरन्तर चलिरह्यो भने यो सुखद चाहिँ होइन। कोही कोही चाहिँ आफूलाई चाहिँ आफैले स्वघोषित रूपमा चाहिँ जेनजीको लिडर बन्ने तरिकामा त्यो बाटोमा लाग्नुहुन्छ भने जस लिनेले अबजस पनि खेप्नुपर्छ भन्ने कुरा पनि विचार गर्नुपर्ने हुन्छ है। मात्रै चाहिँ तपाईँ हामी चाहिँ, मैले त अस्ति पनि भने, प्रधानमन्त्रीले जब 14-15 जना जेनजीहरूलाई जेनजीको ठ्याक्कै तपाईँको मुभमेन्टको एक महिना पछि चाहिँ वार्ता, के को वार्ता, त्यो वार्ताको औचित्य थिएन। त्यो 14-15 जनालाई त्यसरी चाहिँ रेकग्नाइज गर्ने कुनै अवस्था थिएन। जब मुभमेन्ट सक्यो, सरकार बनिसके पछाडि त सबलाई चाहिँ सही सत्य कुराहरू भनिदिनु पर्थ्यो। एक महिनासम्म चाहिँ यो डिलुजनमा बसे, एउटा ग्रुपकै प्रत्यक्ष कार्यकारी आउँछ, संविधान संशोधन हुन्छ, केही हुँदैन। किनकि सुरुमै हामीले टेकेको बाटो चाहिँ ट्र्याकभन्दा बाहिर थियो, जहाँ संसद विघटन भयो है, एउटा चाहिँ संवैधानिक बाटो चाहिँ बिराएर राजनीतिक निकासको निम्ति चाहिँ एउटा नागरिक सरकार जसरी निर्माण भएको छ, यसले त मात्रै निर्वाचन गराउने हो। अहिले जुन संवैधानिक सङ्कट र राजनीतिक सङ्कट हो त्यसलाई तत्कालै टारेको हो, त्यसले फेरि देशलाई लिकमा ल्याउनको लागि त इलेक्सन नै चाहिन्छ नि त, त्यहाँ बाहेकको अरू कुनै औचित्य थिएन। यी कुरा चाहिँ सरकारले स्पष्ट रूपमा सुरुवाती दिनमै त्यो जुन फोटो आयो नि सरकार बनेको पछाडि चाहिँ त्यत्रो मान्छे उभिराखेका थिए, तिनलाई चाहिँ स्पष्ट रूपमा कम्युनिकेट गरिदिनु पर्थ्यो है, तिमीहरूको यो कुराहरू सकियो। र जुन सुरुदेखि चाहिँ जुन रमिताहरू चाहिँ कन्टिन्यू भयो नि, यो ठ्याक्कै चाहिँ यो बेला बेला चाहिँ फाइट हुने, यो म नै वार्ता टोलीमा जान्छु, म नै ओरिजिनल जेनजी हो भने जङ्गी आडादेखि लिएर ऋषि धमलाको रिपोर्टर्स क्लबमा जित भयो। मैले भने त सबैको मुभमेन्ट थियो, सधैँ सधैँ नयाँ जेनजी म ओरिजिनल जेनजी भनेर क्लेम गर्नै पर्दैन। कोही कुनै उसमा लिडरलेस मुभमेन्ट थियो, स्पष्ट रूपमा लिडरलेस मुभमेन्ट थियो। एजेन्डा पनि एउटा मात्रै थियो, गुड गभर्नेन्स, त्यो भनेको एगेन्स्ट करप्सन, सोसल मिडिया, त्यहाँभन्दा बाहेकको केही थिएन। पछि पछि अनेक समूहले अनेक कुराहरू चाहिँ छिराउन खोजे, त्यो जुन चाहिँ दुःखद थियो। सो सामान्य सामान्य कुरामा चाहिँ जहाँ जहाँ तपाईँ हामीले विचार पुर्याउन सकेनौँ त्यहाँ त्यहाँ चाहिँ हामी चुक्दै गयौँ। गर्न सकिन्थ्यो, राम्रो कुराहरू हुन सक्थ्यो। के हुन्छ भन्दाखेरि राम्रो कुरा के हुन सक्थ्यो भन्दा अहिले भनेकै सरकार नबनिदिएर ती वार्ता टोली गठन भएर अनेकौँ अनेकौँ कुराहरू गर्न सक्ने ठाउँ थियो, त्यो भएन। अब छुटिसकेको ट्रेनलाई सम्झेर हुँदैन। कहिलेकाहीँ भनिन्छ भन्दाखेरि यो क्रान्तिको पतन भनेको क्रान्तिको पात्रहरूको पतन होइन। यहाँ एउटा पात्र थिएन, धेरै पात्रहरू थिए। धेरै पात्रहरूले समग्रमा चाहिँ चाहेको के थियो भन्दाखेरि सुशासन। केही नै परिवर्तन भएन भन्दै गर्दाखेरि परिवर्तन भयो नि। इतिहासले अरू केही नसम्झे पनि सुशासनको निम्ति भ्रष्टाचार विरुद्ध चाहिँ एउटा ठुलो जमात चाहिँ बाटोमा आएको थियो भन्ने कुरा त हुन्छ नि। कमसे कम हिजोको दिनमा एउटा पुस्ताले राजनीतिक लडाइँ लडेको थियो भने देशमा चाहिँ देशको व्यवस्था भन्दा पनि देशको अवस्था फेरिनुपर्छ, सुशासन हुनुपर्छ भन्नको निम्ति, यो सुशासनको निम्ति गुड गभर्नेन्स, सुशासनको योद्धाहरू बाटोमा आएका थिए भन्ने कुराको त नजिर स्थापित भयो नि। सो केही नै भएको छैन भन्ने होइन, यहाँबाट चाहिँ चेतना अभिवृद्धि भएको छ, मान्छेहरू चाहिँ चेतनशील भएको छन्, मान्छेहरू जागरुक भएको छन्। अब यी जागरुक जमातले पनि राम्रो मान्छेहरूलाई, राम्रो व्यक्तिहरूलाई चाहिँ अवसर दिएनन् निर्वाचनमा भने त फेरि पनि के नै गर्न सकिन्छ र? के नै गर्न सकिन्छ? केही गर्ने अवस्था रहँदैन। सो हाम्रो हातमा छ, अब शक्ति हाम्रो हातमा छ, भोट हाम्रो हातमा छ भने हामी चाहिँ राजनीतिक दल खराब, व्यक्ति खराब हुन्छन्, दलको सिद्धान्त खराब हुँदैन। ती दलमा कति राम्रा व्यक्तिहरू हुन्छन्, ती व्यक्तिहरूलाई चाहिँ पोस्ट गर्न सक्छौँ। हामी आफै पनि राजनीतिमा आउन सक्छौँ। If you are not in politics, politics can be on you भनिन्छ क्या, तपाईँमाथि राजनीति हुन सक्छ। यस हिसाबमा चाहिँ राजनीति बारेमा चाहिँ अलिकति चर्चा गर्दै गर्दाखेरि यो ठुलो जमात चाहिँ अब समाज बुझ्न जरुरी छ, समाज कस्तो इन्क्लुजिभ बनाउने, अब देशको अर्थतन्त्रको बारेमा बुझ्न जरुरी छ। पढ्दै सिक्दै आफूलाई अपस्किल गर्दै जाउँ, एक किसिमले चाहिँ अवेरनेस एजुकेसनको मुभमेन्टमा सबै लागौँ। तर हिंताबोध चाहिँ केमा नहोस् भन्दाखेरि तपाईँकै टाउकोमा सबै अभिभारा छ, तपाईँले नै देशको रूपान्तरण गर्ने हो होइन। देश रूपान्तरण कसरी हुन्छ भन्दाखेरि देशमा पद्धतिको विकास हुन्छ, जसलाई सिस्टम भन्छौँ। देशमा इन्स्टिट्युसनल डेभलपमेन्ट भनेपछि संरचनाहरू विकास हुँदै जान्छन्। देशमा ल एन्ड अर्डर चाहिँ इफेक्टिभली जब इम्प्लिमेन्ट हुन्छ, यसरी देश चाहिँ निर्माणको प्रक्रियामा जान्छ। देश कहिले पनि कुनै एउटा भिडले, कुनै एउटा जमातले चाहिँ गाइड गर्ने होइन। यस्तो बेलामा may rule of law prevail, may constitutional democracy prevail है। कोही भिडले चाहिँ अब भिडले देशलाई तहस नहस बनाउने बाटोमा लैजान दिनु हुँदैन। देशलाई सही बाटोमा डाइरेक्सन दिनको लागि तपाईँ हामी सचेत हुनुपर्छ। धन्यवाद।